माया भन्ने चाहिँ कस्तो हुँदो रहेछ भने त्यो अर्को शरीर भन्ने हुँदैन रहेछ, आफ्नै शरीर नै हुँदो रहेछ त्यो। उसलाई दुख्दाखेरि एकदमै पीडा मलाई हुने, तर त्यो दुखाइ चाहिँ बाँड्न नमिल्ने खालको त्यो भएको भएर मात्रै हो। नभएदेखि म त्यहाँ सुतेर उसलाई म यता पठाइदिन्थेँ, त्योसम्म पनि म तयार भएको थिएँ। त्यो हिसाबले त्यो 13 महिनासम्मको त्यो मेरो लडाइँ, क्यान्सरसँगको मेरो मिसेसको लडाइँ होइन, एकदम त्यो एकदम पीडादायी छ। सेकेन्ड सेकेन्ड, मिनेट मिनेट, घन्टा घन्टा त्यो मेरो टाइम हेरेर गइराखेको छ। रात पर्न थाल्यो भने बिहान कसरी उज्यालो होला, दिनमा राति सुत्दाखेरि पनि अब मान्छे नै हो, तपाईँको चाहिँ चट्टै निन्द्राले समाउँछ त्यो बेलामा। त्यो समाउँदाखेरि अब त्यहीँ म खुट्टानिरै ढल्थेँ, ढलिसकेपछि चप्प त्यो सपना पनि त्यस्तै देखाउने, तपाईँको त्यो दिनभरि त्यही चिज दिमागमा छिरिसकेपछि चाहिँ के भयो त भनेर त्यो त्यस्तो डराउँदो सपनाहरू पनि देखाउने। अनि यसो बिउजिँदाखेरि चाहिँ ल भनेर म एकैचोटि उसलाई छाम्थेँ। अनि छामेर अनि त्यहाँबाट मेरो मिसेसको नाम सावित्री हो, अनि सावित्री भनिसकेपछि अब म यो ऊ नै खुल्नै सक्दिनँ क्या, कसरी त्यो व्यक्त गर्नै सक्दिनँ क्या। सावित्री भनेपछि अँ गर्थेँ। अब यो घाँटीभन्दा मुनतिरको भाग भएदेखि तपाईँको यहाँबाट सबै कुरा बोल्न मिल्थ्यो, सुन्न मिल्थ्यो, मैले भनेको कुरा भन्दा। अब बिरामी तपाईँको घाँटीदेखि मास्तिरको बिरामी छ, तपाईँको सास पनि सोधेर फेर्नुपर्ने जस्तो अवस्था छ। त्यो बेलामा त्यो उसलाई फेरि माइग्रेन भन्ने छ, त्यो माइग्रेनले यहाँ हान्दाखेरि यहाँ 3-4वटा अपरेसन छ, जिब्रो 90% छैन, त्यसपछि सास नलीमा तपाईँको चाहिँ क्यान्सर, त्यो चिजलाई रेडियोथेरापी गरेर यो घाउहरू सबै ब्ल्याक फुक्दाखेरि भित्रको सास नली शुद्ध देख्ने मान्छेलाई अब त्यहाँ मैले सिरानीले कहिले केले तकियाले यसरी अडाएर राख्थेँ, मैले त्यसरी टाउको अडाएर राख्थेँ। अनि आँखा मात्रै टुलटुल हेर्ने, अनि अब साउन्ड केही पनि ननिस्किने, अनि के छ भन्छ बिचरा ठिक छ भन्छ। उसलाई पनि अब दिमाग पनि छ, ऊ पनि छ, उसलाई पनि लाग्छ कति यसलाई गाह्रो भयो होला, मलाई हेर्ने मान्छेलाई पनि यसलाई यति धेरै गाह्रो भइसक्यो होला, अब म कुन हिसाबले यसलाई चाहिँ ठिक छैन भनौँ भनेर उसलाई पनि गाह्रो हुँदो, मलाई ठिक छ भन्ने, म यस्तो गरेर त्यो टाउको यसो लड्केला कि ढल्ला कि भन्ने मलाई मात्रै चिन्ता। फेरि उठ्थेँ, फेरि यसो गर्थेँ, फेरि खुट्टा सुमसुमाउँथेँ। त्यो अवस्थामा देखि अहिले यो अवस्थासम्म आइपुगेका छौँ होइन। यो पीडा चाहिँ थेक्न सक्ने नसक्ने भन्ने कुरै भएन। मान्छेलाई जे पर्यो त्यो बेलामा उसले चाहिँ थेक्न सक्नुपर्ने रहेछ। र साँच्चीकै फ्यामिली भने कस्तो हुँदो रहेछ भने बाबुआमाको माया सानोमा पाइयो, अनि त्यसपछि आफू ठुलो भयो, परिवार बिहे गरियो, फेरि एउटा त्यो घरै त्यो परिवार हुँदो रहेछ। त्यसले गर्दाखेरि अब मेरो एउटा छोरा होइन, छोरा पनि 12-13 वर्षको छोरो हो। पीडा धेरै थियो मलाई होइन। साँच्चीकै तपाईँको मेरो मिसेसलाई मैले साँच्चीकै बचाउनु सकिएन भने म 90% कमजोर हुन्छु भन्ने म आफैलाई पनि थाहा छ। म आफै सक्दिनँ थिएँ, किनभने मेरो हिस्ट्री अलिक फरक छ। म चाहिँ जुङ्गाको रेखी नहुँदै गर्दाखेरि मेरो माया भन्ने चिज के नहुँदा, थाहै नहुँदाखेरि मैले मेरो मिसेससँग चाहिँ बिहे गरेँ हो। ऊ 16 वर्षको थियो, म 20 वर्षको थियो। यसरी बिहे भएको चिजमा तपाईँको एउटा ढुङ्गामा लेखिएको अक्षरभन्दा पनि त्यो कडा हुनु गएछ। र मेरो संसार सबै मेरो नै मिसेस, मेरो बच्चा भन्ने म लागेँ। त्यसपछि अब रुने कुराहरूदेखि मेरो आँसु पनि सकिसकेको थियो त्यो बेलामा। अब मैले मेरो मिसेसको अगाडि रोएर मलाई उसलाई कमजोर बनाउनु पनि थिएन, तर अब त्यो कुरा त्यसैमा आउँछ। अब चाहिँ मेरो मिसेसले हरेक दिन हरेक पल मलाई त्यो बेलामा भन्थ्यो, साँच्चीकै मलाई जे भए पनि तिमीले मेरो छोरो 20-22 वर्षको नहुँदासम्म प्लिज बिहे चाहिँ नगरिदेऊ ल भन्थ्यो। मलाई यो कुराले एकदम मुटुमा हान्थ्यो। मैले भनेको यस्तो कल्पना पनि नगर, नसोच पनि, यस्तो कुरा भन्दै नभन, मलाई एकदमै कमजोर बनाउँछ यो कुराले, त्यस्तो नभन भन्यो। अनि मलाई एकदमै छोराको मात्रै चिन्ता छ, छोराको मात्रै पिर छ होइन, तँ त उमेरकै छ, तिमी त उमेरकै छौ, भोलि तलमाथि के होला, मेरो छोराको बिजोग हुन्छ। यो अवस्थाले गर्दाखेरि मेरो कसम तिमीलाई यति तिमीले गरिदियौ भने म एकदम दुनियाँ पार हुन्छु, म माथिबाट पनि हेर्छु तिमीलाई, यति चाहिँ गरिदेऊ मेरो कसम तिमीलाई भन्थ्यो। तर मलाई एकदमै भावुक त कुरै छोडिदियो, म धेरै यो कुराले पीडा हुन्थ्यो मलाई। अनि यो सोच्दै नसोच, पहिलो कुरा त तिमी मर्ने भन्ने कल्पना पनि नगर, त्यसपछि तैँले यो कुरा गर्दै गर्दाखेरि छोरालाई मेरो एउटा मुटुको टुक्रा हो, एउटा दुवैजनालाई मैले यहाँ सजाएर राखेको मान्छे, म कसैलाई पनि म गुमाउनु चाहन्न यो कुराले। त्यसले गर्दाखेरि मलाई कहिले पनि यस्तो कुराहरू ल्याएर मलाई अप्ठ्यारोमा नपार तिमीले, म यो हुनै दिँदैन भनेर म त्यो हिँडेर फेरि बिहान हुन्थ्यो, बिहानको सूर्य किरणसहित मेरो दिमागमा फेरि छिर्थ्यो, साँच्चीकै अब उज्यालो भयो, अब नयाँ दिनको सुरु हुन्छ होला, मेरो मिसेसलाई के हुन्छ होला भन्दा भन्दै हजुरलेसम्म हामीलाई दिल्लीको यात्रामा छोडिदिनु भयो। यहाँलाई एकदमै नमन, धन्यवाद। यहाँहरूले भित्री मनदेखि मलाई सोच्नुभयो र म जस्तो मान्छे दिल्लीसम्म जाँदाखेरि पनि यहाँले मलाई एयरपोर्टसम्म एउटा ड्रप गरिदिनु भयो। त्यो चिज मेरो मुटुमा चाहिँ किला जस्तो गाडेर बसिराखेको छ, कहिले पनि म यो चिज चाहिँ म बिर्सिन्न। र यहाँको आशीर्वादले त्यो ठाउँमा पनि धेरै नेपालीहरू देखियो, राजीव गान्धीमा पनि, त्यो ठाउँमा पनि कोही 2 वर्षदेखि कोही 3 महिनादेखि त्यो ठाउँमा मान्छेहरू बसेको देख्दाखेरि म यति पीडादायक मलाई भयो। आफ्नो देश छोडेर साँच्चीकै अर्को देशमा जाँदाखेरि कस्तो खालको उपचार पाइने, के खालको ट्रिट गर्नुपर्ने, भाषाको त्यहाँ चाहिँ अलिकति गाह्रो। अनि अर्को कुरा भन्दाखेरि तपाईँको त्यहाँनिर चाहिँ जो मान्छे हेरे पनि 6 महिना बसेको भन्छ, कोही 1 वर्ष बसेको भन्छ, घर खेत सबै सक्यो मागेर बसेको अवस्थामा छ। म पनि त्यही खालको पेसेन्ट हो र मेरो पनि अवस्था चाहिँ के छ भनेदेखि साँच्चीकै रोग जघन्य छ, क्यान्सरको पनि परिकार छ। मेरो मिसेसको चाहिँ जुन बोल्ने, हाँस्ने, खाने, सास फेर्ने ठाउँदेखि सबै ब्लक भएको छ, योभन्दा डेन्जर केस भयो। त्यहाँ म एकदम धेरै आत्तिएँ, एकदम धेरै आत्तिएँ म। तर जो हेरे पनि त्यही आत्तिनेकै वर्गमा म पनि एकजना परेँ। अब जे पनि ठिकै पर्छ, ठिक छ, राम्रोको लागि ल्याए। म रिपोर्टलाई वान बाई वान हेर्दै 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 गर्दाखेरि त्यो ठाउँमा एक दिन म यति खुसी भएँ, जुन दिन उसको चाहिँ त्यो पेटिसिटीदेखि लिएर सबै क्यान्सरको चेक भयो। चेक भइसकेपछि डाक्टर साहबले मलाई भन्नुभयो, तपाईँको मिसेसमा क्यान्सर भन्ने चिज केही पनि देखिएन, सबै कुरा क्लियर भइसकेको छ, तपाईँ ढुक्क हुनुभयो। त्यो दिन उहाँको जेसुकै होस्, जस्तोसुकै सिस्टममा होस्, तर म उफ्रेँ, 1 मिटर म उफ्रेँ। यति सेलिब्रेसन मैले भित्र गरेँ, तर मेरो मनसँग मसँग त कोही पनि थिएन त्यहाँ। अनि मेरो मिसेसलाई मैले तिमी घरमा बस, त्यहाँ कोठामा बसिरहेको, अलि बाटोमा गाह्रो होला भने। मेरो मिसेसलाई त्यो दिन बिहान मैले के फिल गरेको थिएँ भने, हामी काठमाडौँमा बसेको, यहाँ चाहिँ तापक्रम असाध्यै मिलेको, तपाईँको यहाँको तापक्रम त्यहाँको दाँजै नमिल्ने। अनि त्यो एसीको रुममा बसिरहेको थियौँ हामी, अनि डक्टरको फलोअपको टाइम भएको थियो। अनि मैले मेरो मिसेसलाई चाहिँ यसरी चाहिँ लिएर गएको थिएँ। यति त्यो चर्को घाम आयो तपाईँको, त्यो त कुरै छ, यहाँले पनि फिल गर्नुभएको थियो। 45 डिग्री भनेको not a joke, 45 degree रहेछ त्यहाँ। त्यो 45 डिग्रीमा मेरो मिसेसलाई मैले सटक्क बाहिर चाहिँ निकालेको घाममा अलिकति मात्रै अगाडि गयो, मिसेस चाहिँ अरर भएर हातैमा गयो। हेर्नुहोस्, अब हेर्नु न, अब काठमाडौँमा भए, यहाँ भए, उहाँ भए, यसो चिनेकै मान्छेहरू हुन्थ्यो, यताउता मलाई सपोर्ट हुन्थ्यो। म त एकदमै आत्तिएँ, तर म किनभने त्यो धेरैचोटि आत्तिएको भएर मलाई त्यो दिन चाहिँ मलाई एकदम आँट थियो कि। अनि मेरो मिसेसलाई मैले झ्याप्पै अँगालोमा हालेँ, ए सावित्री सावित्री के भयो तँलाई, के भयो भनेको, सलक्कै गयो। हेर्नु, म त यस्तो, म त हत्तनपत्त यसरी बोकेर ल्याएर टुकटुक ल्याएर शीतलमा राखेँ अनि हत्तनपत्त झन्न नजिक थियो तपाईँको 3 मिनटभित्र म एसी रुममा पुग्सेँ, 5 मिनटभित्र म पुगेर भित्र हालेर त्यो एसीमा यसो राखेँ, बल्ल ऊ ठाउँमा के भयो तिमीलाई भन्दा त मलाई त एकैचोटि भयो होला प्रेसर लो के के भयो भयो। अब त्यसपछि मलाई एकदम डर लाग्यो, अब म साँच्चीकै 2-3 किलोमिटर मात्र गएको भएदेखि त आज मैले मेरो मिसेसलाई फेरि नपाउने अवस्थामा छ, यस्तो सेन्सिटिभ ठाउँमा चाहिँ मेरो मिसेस छ, अब म के गर्ने भने। त्यसपछि मैले मिसेसलाई ठाउँमा आएर उसलाई मैले चाहिँ त्यहाँ राखेँ। राखिसकेपछि म चाहिँ गएँ, दौडेँ, दिल्लीमा सबै कुरा गरेँ। गरेपछि तिमी यहीँ बस, म हेर्छु, मलाई भिडियो कल चाहिँ गरिराख, म गरिराख्छु है, अप्ठ्यारो पऱ्यो कि म भनौँ म 5 मिनट आउँछ, म हिँडेँ त्यहाँबाट बसेँ। अनि मैले एउटा के मलाई लाग्छ भने साँच्चीकै बिरामी मान्छेलाई बिरामी भएर बसाउनु दियो भने त्यो बिरामी नै हुन्छ, अलिकति आफूले एक्टिभिटिजहरू चाहिँ देखाउनुपर्छ भन्ने हिसाबले मैले उसलाई चाहिँ अलिकति बिरामी भए पनि हामी घुम्न जाने, यताउता गर्ने, म समातेर लाने, त्यो गरिसकेपछि उसको माइन्ड डाइभर्ट हुन्थ्यो। त्यहाँनिर गर्दाखेरि ऊ बिरामी भएर बस्न पाउँदैन थियो। सो त्यसले गर्दाखेरि चाहिँ म त्यहाँ गएर सट्ट उसलाई चाहिँ मैले भिडियो कलमा कुरा गरेँ, ल ठिक छ। अनि म एकदमै बसिरहेको छु, डाक्टर साहबमा कुरा भइरहेको छ भनेर मैले चाहिँ कुरा गर्दै थिएँ मैले। अनि गरिसकेपछि मैले चाहिँ ठ्याक्क त्यहाँनिर त्यो खालको चाहिँ रिपोर्ट आयो, जुन रिपोर्टले चाहिँ डाक्टर साहबले भन्नुभयो तिम्रो मिसेसलाई यो छैन, मैले अघि नै जोडिसकेँ। त्यसपछि मैले जेसुकै हत्तनपत्त मिसेसलाई भिडियो कल गरेँ। भिडियो कल गरेपछि ल तिमीलाई त केही भएको रहेन, सबै कुरा ठिक छ, अब बाँकी दियो हामी गरेर अब घर जानु सक्यो। डाक्टर साहबले मलाई भन्नुभयो भने यस्तो लुगाहरू देखेँ आएँ मैले। डाक्टर मेरो खुसी देखेर उहाँ आफैले पनि त्यो सिस्टममा बस्न चाहनु भएन र यस्तो गर्नुभयो। त्यसपछि मैले त्यो भिडियो म ठिक भएछ, अघि भर्खर त्यस्तो लडेको मान्छे, अघि भर्खर हिँड्नु नसक्ने त्यस्तो गरेको मान्छे के गर्ने, म आउँ त भनेर भन्यो। कहाँ त आउनु सक्छ, म लिन आउँछु भनेर भन्यो। होइन म आउनु सक्छु। त्यो कन्फिडेन्ट हेर्नुहोस् है मान्छे, त्यही भएर मान्छेलाई साइकोलोजी पनि ठिक हुनुपर्दो रहेछ भन्ने मैले त्यहाँ प्रुभ गरेँ। त्यसपछि मेरो मिसेस जुन बाटो मलाई 20 मिनट लाग्थ्यो त्यो तातो घाममा आउनुको लागि, त्यसपछि म खुर्र गएँ, गइसकेपछि अनि म मिसेसलाई लिनु भनेर गएँ। अनि म एकदम गदगद क्या, मलाई कोहीदेखि केही म जेसुकै भन्नुहोस्, मलाई भौला भन्नुहोस्, जेसुकै भन्नुहोस्, त्यो मेरो खुसी मैसँग मात्रै छ भनेर म उफ्रिँदै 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 गएँ। अनि गइसकेपछि यसो हेरेको त ढ्याममा ढोकामा आइसकेको रहेछ। हेर्नुहोस्, त्यो 20 मिनट लाग्ने ठाउँ त 7-8 मिनटमा गुटुङ गुटुङ कुदेर चलाएर सबै थियो। ए दुवैजना सेलिब्रेसन गऱ्यौँ त्यहाँ, अरूले हामीलाई हेर्दै थियो त्यहाँ होइन, केही छैन, तेरो र मेरो खुसी हो। त यति सक्सेस ठाउँमा यहाँ आइपुग्यो, अब केही रहन्छ, हामीले बस्नु पनि परेन सबै कुरो। अनि हामी अँगालमार गऱ्यौँ त्यहाँदेखि, अनि हामी डक्टर साहबलाई एकदम धन्यवाद गऱ्यौँ होइन। अनि धन्यवाद गरिसकेपछि चाहिँ हामी त्यहाँबाट एक्जिट भयौँ र हाम्रो कार्यक्रम 1-2 दिन हामी अझ थप बस्यौँ। थप बसिसकेपछि अनि हामी चाहिँ एकदम खुसीका साथ नेपाल फर्क्यौँ होइन। नेपाल फर्केर अहिले जे होस् मेरो मिसेस जस्तो अहिले यहाँ अलिकति लिकेज भएर हल्का हामीले चाहिँ त्यो खुवाउनलाई अलिकति यहाँ लिक भएर अलि पाइपबाटै खुवाइराखेको हो होइन। अस्ति पनि एउटा इन्टरभ्यू मैले दिएको थिएँ, पाइपबाटै अहिले खुवाइरहेको छु। अब यस्तै छ, किनभने समय हो, समयसँगै चल्नुपर्छ, समयले जे माग्छ त्यो अनुसारको अगाडि हामी बढ्दै जाने हो, समयभन्दा बलवान केही पनि छैन। त्यसले गर्दाखेरि यो हरेस खाने चरेस खाने कुरा भन्ने कुरा आफ्नो ठाउँमा छ। त्यही भएर बुलन्द हिसाबमा अहिले मेरो मिसेस 90% ठिक भएको भएर अहिले सबै कुरा उसले सम्हाल्यो, बिजनेस सिजनेस यताउता हामी दुवैजनाले सम्हालेर अहिले सबै गर्दाखेरि मलाई अझ देशलाई दिने टाइम बढी निस्किएको छ।
त्यही त अजय सर, अब हजुरले त 13 महिनासम्म आफ्नो एउटा क्यान्सर पीडित श्रीमतीलाई उपचार गरेर पनि निको बनाइसक्नुभयो। तपाईँलाई के लाग्छ जुन यो दुईजनाको सम्बन्ध, श्रीमान श्रीमती बिचको सम्बन्ध कस्तो लाग्छ यहाँलाई?
अब मैले खासै ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ अब को कसरी चलेको छ, उहाँहरूको माया के हो त्यो म जान्दिनँ होइन। कतिजना विक्षिप्त हुनुहुन्छ, एउटा माया भन्ने चिजलाई चाहिँ यहाँले नबुझिदिँदाखेरि घर परिवार टुटेको बिग्रेको अनि सँगै नभएको, बच्चा एकातिर बुढी एकातिर बुढा एकातिर, ठ्याक्कै यो जिन्दगी यस्तो होइन। किनभने तपाईँसँग सर्ट टाइम छ, त्यो सर्ट टाइमलाई तपाईँले साँच्चीकै सुखमय भएर बिताउनु भयो भने यो तपाईँको जिन्दगी एकदम सक्सेसपूर्ण मलाई लाग्छ। र यहाँ माया प्रेमको कुराहरू हामी धेरै देख्छौँ, धेरै कुराहरू हुन्छ। जो मान्छेहरू चाहिँ तपाईँको चाहिँ त्यसलाई आज टुटाएर तपाईँको 50-60 वर्षमा पनि अलग अलग बस्ने होइन, तर सन्तुष्टि देख्दैनौँ। माया भए साँच्चीकै आँखाबाट आँसु आउँछ, पीडा हुन्छ। यदि तपाईँसँग माया नै भन्ने चिज नै छैन भने त्यो चिजले फेरि केही महत्त्व नै राख्दैन। तपाईँ त्यतै खुसी, ऊ यतै खुसी, तर माया भन्ने चिज चाहिँ एकदम जरुरी छ होइन। त्यसले गर्दाखेरि हामीसँग चाहिँ माया एकदमै धेरै छ होइन। भनेको मतलब आफ्नो ज्यानलाई भन्दा उसलाई बढी माया गर्ने, म मरे मरोस् मलाई प्रब्लमै भएन, म 24 घन्टा हिँड्न पनि तयार छु, जहाँ जे गर्नु पनि तयार छु, तर मेरो मिसेसलाई मैले बचाउनु पर्छ, मेरो मिसेसलाई यो हो, मर्ने कल्पना पनि गर्दिनँ। तर सपनाले कहिले काहीँ छुट्याइदिन्छ कहिलेकाहीँ। यो कुराहरू सपनाले पनि कहिलेकाहीँ तपाईँलाई धेरै नजिक बनाउँछ। मेरो मिसेसलाई मैले आजै राति हिजै राति मात्रै मैले सपना देख्छु होइन, मिसेस चाहिँ छुट्टिएको, म एक्लै भएको, तर यत्रो भएछ मेरो मुटु क्या फुलेर बुक भएछ। अनि यस्तो टेन्सन, धेरै रोएछु सपनामा पनि म धेरै रोएछु। मेरो बच्चा अलपत्र, मिसेस मसँग छैन, के हो त मेरो जिन्दगी, छैन नि त, अब केही पनि छैन। हुक्क म त्यो सपनाबाट मैले आँखा खोलेँ, सावित्री भनेर यसो गरेँ। अनि सावित्री अँ किन भने मलाई 5 मिनट चाहिँ तपाईँको ठाउँमा बस्नै आयो लाग्यो कि त्यो बेलामा मलाई राति एक्लै यसरी बसेँ, किन के भयो तँलाई गाह्रो भयो भनेर म। अनि मेरो मिसेसले मलाई होइन मलाई सपना कस्तो देखियो भनेर, अनि म त ठिक छ नि, ठिक छ म त भन्यो। यो हो म, यो माया
त्यो heart to heart direct contact.
एकदमै एकदमै।
आजभोलि धेरैले अलिकति सानोतिनो बिमार अथवा समस्या हुन बित्तिकै एकअर्कालाई छुट्टिएर बसेको, आलोचना गरेको, कुरा काटेर बस्दै गरेको, छोराछोरी बच्चा बच्ची अल्पत्र पारेका घटना पनि सुनिन्छन्। सम्भवतः यहाँ एउटा नमुना जोडी पनि हो। यसरी चाहिँ एउटा क्यान्सर पीडित अहिले पनि नेपाली समाजमा छ नि त्यस्तो, एउटा ठुलो रोग लाग्यो भने अब बचाउन सकिँदैन भनेर हात छोडिदिएको, साथ छोडिदिएको घटना त अहिले पनि सुनिन्छ नि। यो समाजलाई उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मेन कुरा त एकदमै माया भन्ने चिजै चाहिन्छ। जेमा तपाईँको चाहिँ माया छैन भनेपछि त्यहाँ केही पनि संसारकै उनै हुँदैन, सबै मायामा नै अड्किएको हो। मायाले बोलाएको राम्रो, मायाले पकाएको राम्रो, मायाले दिएको राम्रो, सबै मायामा नै अड्किएको छ। त्यही भएर तपाईँहरूसँग माया भएन भने तपाईँहरूको चिज अडिँदै अडिँदैन। एकदमै यो उदाहरण नै यही हो। र तपाईँसँग साँच्चीकै माया भन्ने चिज चाहिँ तपाईँको मनभित्र छ, तपाईँको परिवारभित्र माया छ भने त्यो मायालाई कसैले तोड्नु पनि सक्दैन होइन। र अहिले साँच्चीकै मेरो मात्रै जोडी होइन, मैले अरू उदाहरणीय जोडीहरू पनि देखाएको छु। आफूसँग घर नभएको, गाडी नभएको, केही नभएको, एउटा चाहिँ भएको गाउँको खेतबारी पनि बेचेर आफ्नो श्रीमतीको उपचार गरेको, श्रीमतीको मात्रै होइन आफ्नो बच्चाहरूको पनि कुरा आउँछ यसमा। रोगले ठुलो सानो केही पनि भन्दैन। यो चिजमा माया मिसिएको कुराहरू धेरै मैले देखेको छु र केही चिजहरू देखिरहेको छु जो चिज चाहिँ तपाईँको ठ्याक्कै परेको बेलामा नभइदिने होइन, र यसलाई चाहिँ घाँटीमाथिको माया भन्छु मैले। भित्र नभएको माया, मुखले प्रश्न गर्ने, भित्र अर्को चिज भएको, यो माया नै होइन।
माया भनेपछि जस जीवनको अन्तिम क्षणसम्म सँगै हुनु पर्यो, साथ दिनु पर्यो होइन त?
एकदम एक किसिमको कसम हुनु पर्यो। 2 वर्ष 1 वर्ष 3 दिन अगाडि तिमीभन्दा म अगाडि जानु पाउँछु।
सास रहन्जेल, सास गएपछि पनि तपाईँको चाहिँ आत्मीयता भन्ने कुरा हुनु पर्यो।
सास रहन्जेल पनि मैले धेरै उदाहरणीय जोडी देखेको छु। मैले तपाईँको बुढा मरेपछि बुढी पनि 5-6 महिनापछि मरेको देखेको छु क्या मैले। यो माया हो कस्तो हो भने उहाँको मायामा अडेर बसेको चिज हो। जब उहाँबाट एउटा खुस्किएपछि त्यसपछि उहाँको आत्मबल, साइकोलोजी सबै जान्छ क्या। गइसकेपछि मेरो पनि अब अर्थ रहेन भनेर त्यो पिरै पिरले गर्दाखेरि उहाँ पनि जानुहुन्छ क्या। ठ्याक्कै त्यो चाहिँ माया हो, फेरि ठ्याक्कै माया हो त्यो चाहिँ।
अब यहाँलाई धन सम्पत्ति र माया साँच्चीकै रोज्नु पर्यो भने के रोज्नुहुन्छ?
माया माया माया।
संसारमा मायाभन्दा ठुलो केही पनि छैन।
म त एकदम प्रष्टै भन्छु, त्यो ग्रास लेभलबाट आएको मान्छे म हुँ।
यति बेला हजुर अब यो एउटा पारिवारिक एउटा चाहिँ जोडीप्रतिको एउटा माया मोह भयो, यतिमा मात्रै सीमित हुनुहुन्न। यति बेला देश बनाउनु पर्छ भनेर राष्ट्रियताको सवालमा देशप्रतिको माया देख्दा मलाई अचम्म लाग्छ कि खास कसरी यो भावना तपाईँमाथि जाग्यो, जुन देश बनाउनु पर्छ, देशमा भएका समस्याहरूलाई हल गर्नुपर्छ, नेपालीहरू सबैलाई खुसी बनाउनु पर्छ भन्ने त्यो सपना चाहिँ कसरी जाग्यो हजुरलाई?
त्यही भएर त यहाँले राम्रो प्रश्न गरिदिनु भयो। माया गर्ने मान्छेले आफ्नो श्रीमतीलाई मात्रै माया गर्ने होइन, एउटा सबै कुरालाई माया गर्न सक्छ त्यो मान्छेले। सो त्यसले गर्दाखेरि आज म एकदम इमोसनल पनि छु। मलाई अलिकति झरक्क रिस पनि उठ्छ, मलाई आँसु पनि आउँछ। त्यो चिज मेरो त्यो बडीले मलाई देखाइदिन्छ त्यो कुराहरू। त्यसले गर्दाखेरि मबाट चाहिँ वात्त भन्दाखेरि म आवेगमा आएर फाट चट्ट बोलिदिरहेको हुन्छु। त्यो चिज चाहिँ किनभने म मनभित्र राख्दिनँ, म अलिकति फ्रेङ्क पनि छु। त्यो हिसाबले मायाको हिसाबले गर्दाखेरि साँच्चीकै आज मेरो बच्चालाई मैले चरेसको थालमा बसेर 84 व्यञ्जन खुवाउँदै गर्दाखेरि एउटा बच्चा पेटीमा बसेर चाहिँ एउटा बिस्कुटको टुक्रा पनि नपाउने अवस्थामा त्यहाँ बसेर मलाई पीडा हुन्छ नि त। किन म ठ्याक्कै गरेर मेरो बच्चालाई म सम्झिन्छु कि यदि म एउटा क्यापरेबल भएर बच्चालाई एउटा चाहिँ मैले राम्रो खान दिएर पो त्यसरी सकेँ। साँच्चीकै म आज ग्रास लेभलमा भएको भएदेखि साँच्चीकै म मेरो छोराको बाउ नै म पहिल्यै सिद्धिसकेको या नभएको भएदेखि मेरो छोराको अवस्था पनि त त्यही हुन्थ्यो नि। त्यहाँ मेरो भावना गाँस्छ, म एकदमै विचलित हुन्छु त्यहाँनिर। के गर्नु सकिन्छ त्यो बच्चाको लागि, कति एकछिन भयो भने मेरो आँखाको खुसी देखाइदिनुको लागि त्यो बच्चालाई के दिएर हुन्छ के गरेर हुन्छ, म त्यहाँबाट मेरो आँखा चाहिँ खुसी बाटो म पठाउँछु। त्यो मान्छे हुँ म। हेर्नुहोस्, बाटोमा हिँड्दै गर्दाखेरि हामी आफ्नो तरिकामा होला, त्यहाँ एउटा बच्चा भोको बसिराखेको हुन्छ, उसलाई खानु पाउने चिज छैन। आत्मा त सबैको एउटै हो नि होइन। त्यसले गर्दाखेरि त्यो ठाउँमा गएर म ठ्याक्कै जोडिन्छु है। र सरले अस्ति एउटा अभियान हामीले चलायौँ होइन, वास्तविक त्यो रियालिटी त्यो अभियानमा पनि जोडिन्छ। किनभने म एउटा चाहिँ सामाजिक सञ्जाल चलाएर बसिरहेको मान्छे फेसबुकमा सर हेर्दाखेरि त्यो भिडियो आयो नि त। त्यो भिडियो आइसकेपछि त्यो बच्चा पनि त 10 वर्षको थियो नि त, तर मृत्युको मुखमा छ बच्चा, बोल्छ फेरि, मलाई दुख्यो बच्चा यहाँ आउँछ, बाउ बोल्दैन फेरि, गाउँको होइन, बोली आउँदैन, केही पनि थाहा छैन। बच्चालाई ढाडमा दलेर मात्रै हुनेवाला पनि केही छैन, बच्चालाई पीडाभित्र अर्को छ। साँच्चीकै तपाईँको चाहिँ कुकुरले टोकेर तपाईँको चाहिँ रेबिज जस्तो लागेर बच्चा पुरै त्यो अवस्थामा छ, आइसियुमा छ, बाँच्दैन भनेको छ डाक्टरले। हेर्छु बच्चा होस पुरै खोल्छ, मेरो मन थिर्नु सक्यो। त्यसपछि मैले त्यो दिन खाना पनि खाइनँ, वास्तवमै खाना पनि खान म दिनभरि जस्तो अपसेट भएँ, स्याड भएँ। त्यो भिडियो मलाई नहेरे भए पनि हुन्थ्यो, तर हेरिहाल्यो, हेरेपछि भित्र पनि छिरेँ म, मलाई एकदमै टेन्सन भयो। त्यसपछि त्यो नम्बर सम्बर मैले लिएर कसरी हुन्छ, म एक्लै गएर केही हुनेवाला पनि छैन, मैले 5,000 दिउँला 10,000 दिउँला, त्यसले केही पनि हुँदैन। तर एउटा अभियान मैले मात्रै थालेँ भने कमसेकम कसैले खाजा खाने पैसा मात्रै जुटाइदियो भने त्यो पैसा त्यहाँ बच्चाको खातामा आइदियो भने बच्चाले एउटा नयाँ जीवन पाउँछ कि, या बाँच्दै बाँच्दैन भन्ने स्थितिमा बाँचुन्जेलसम्म त राम्रो हुन्छ कि बच्चालाई। त्यो त मेरो एउटा उ थियो नि। तर हजुर जस्तो मान्छेलाई मैले फोन गरेर सर आइदिनुहोस् न है, यति मेरो लागि त्यो गरिदिनुहोस्, हजुरले कहाँ हुनुहुन्थ्यो बिजी भएर पनि तपाईँ आइदिनु भयो, हामी दुईजनाले भिडियो बनाएर हालिदिउँ होइन। त्यो भिडियो बनाएर हालेर धेरैजना साथीले सहयोग गर्नुभयो, हामी गएर अपडेट गऱ्यौँ, बच्चा एकदम तन्दुरुस्त भएर डिस्चार्ज भएर गयो नि, आशा माया गरेको बच्चा।
त्यही त, यस्तो अवस्था पनि कुनै बेला हामी तपाईँले देख्दाखेरिको अवस्था र पछि डिस्चार्ज हुने बेला अवस्था त तपाईँलाई कस्तो लाग्यो भन्नु त? आफैले चाहिँ तपाईँको फेसबुकमा देखेर त्यो बच्चाको अवस्था देखेर खाना समेत खानु भएन, चिन्तित हुनुभयो, फेरि हामीलाई बोलाएर त्यहाँ गएर अभियान पनि चलाउनु भयो। पहिला देख्दा कस्तो लाग्थ्यो, पछि कस्तो अनुभव गर्नुभयो?
म दुईतिर मैले हेरेँ। एउटा कुरा सेन्टिस्टलाई मान्ने मान्छे म, ढुङ्गाको देउतालाई आस्था गर्छु तर भर परेर हिँड्दिनँ म। त्यहाँ मैले दुवै चिजलाई माने। जुन डक्टरले भन्नुभएको छ रेबिज लागेको मान्छे बाँच्दैन भनेर भन्यो, के के ट्रिटमेन्ट थियो, उहाँहरूको रिजल्ट आउँदै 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 गऱ्यो, गरिसकेपछि बच्चा बाँच्यो, ठिक भयो होइन। र म यति धेरै मैले विचार गरेँ, साँच्चै मैले यार कसैले मैले पाप गरेको छैन, मैले अहिलेसम्म त्यस्तो केहीमा पनि म ऊ छैन, कसैलाई मारौँ कसैबाट योबाट खाउँ भन्ने मेरो मनमा कहिले पनि आएन। यत्रो चिज छ भने आधी आधी खाउँ भन्ने मेरो मन साँच्चीकै आज भगवान्ले पनि मलाई सुनिदिएछ। मैले हात हालेको बच्चा, मैले उपचारमा यसरी मैले जीव ज्यान, आखिर म सेल्फिसनेस यहाँ हुँ भएको भए मेरो घाँटीबाट माथि हुन्थ्यो, मेरो त्यो केही पनि हुँदैन थियो। तर भित्रबाट मैले लागेको एउटा चाहिँ जसरी हुन्छ बचाउनुपर्छ भन्ने हिसाबले, तर मेरो त कहीँ मैले क्रिया बाहेक अरू गर्ने केही पनि होइन, मैले सहयोग मात्रै गर्ने हो, बाँकी डक्टरले बचाउने हो। तर साँच्ची भगवान् पनि छ कि क्या हो, आज मैले हात हालेको चिज यो रेबिज लागेको बच्चा सुद्धा पनि बाँचेर जानुको अर्थ के त भन्ने कुरो म आफूलाई पनि एउटा गर्व लाग्यो। यति धेरै खुसी भयो, हामी सेलिब्रेसन पनि गयौँ, आयौँ, बच्चाले फोन पनि गर्यो, ल बा बेला बेलामा कल गर भनेर। त्यो आइसियुमा भएको त्यो छटपटा त्यो भिडियो देख्दाखेरि मैले मेरो मिसेसलाई भन्दा त्यो बच्चालाई पहिला माया मारेको मान्छे म होइन, डक्टरले त भनिसकेको थियो नि मेरो मिसेसलाई त तपाईँको चाहिँ ठिक छ प्रोसेस गर्दैछु, उहाँहरूले त भन्नु पनि भएको थिएन, भन्नु सक्दैन भनेको बच्चा आज घर गयो, राम्रो पढाइ गरिराखेको छ भनेपछि स्कुल जाने मजाले चाहिँ भइराखेको छ।
हो, अहिले स्कुल जाने भइसक्यो।
त्यसपछि हाम्रो बिचमा अपडेट छैन त्यति, अब उहाँहरूले कल गर्नु भएको छैन, त्यसो छैन। भनेपछि यो साँच्चीकै सत्कर्म गर्नुहोस्, मनदेखि गर्नुहोस्, माया गरेर गर्नुहोस्। साँच्चीकै फ्यामिलीबाट तपाईँ विचलित हुनुहुन्छ, कमी कमजोरी एकअर्कामा दम्ब देखाएर होइन बाहिर लिएर आउने हो। तिमीबाट यो कमजोरी भएको थियो, मबाट यो कमजोरी भएको थियो, यो चिजलाई हामीले दम्ब देखाएर बिचमा राखेर हामी जुध्यौँ भने हामी सबै बिग्रिन्छ। यसलाई चाहिँ अब मिक्स गरेर यो चिजलाई पुरानो बिग्रेको चिजलाई फालिदिउँ, राम्रो चिज ल्याएर जोडौँ भनेर तपाईँले परिवार चलाउनु भयो भने साँच्ची जिन्दगी 3 दिनको मात्रै जस्तो लाग्छ क्या मलाई। कति बाँच्छौँ त हामी?
त्यही त, यो यति बेला तपाईँका सायद यस्तै यस्तै सकारात्मक सन्देशहरूले होला सामाजिक सञ्जालमा अजय श्रेष्ठ भनेपछि धेरैले रुचाउनुहुन्छ।
हजुर
आज मिलियन्स भ्युज पनि गएको छ।
छ,
तपाईँ धेरै ठाउँमा धेरै बोलिराख्नु भएको हुन्छ क्या खास होइन, देशप्रतिको माया तपाईँमाथि छ भन्ने चाहिँ त्यो भिडियोहरूबाट पनि देखिन्छ। खास तपाईँको उद्देश्य चाहिँ के हो यसरी सामाजिक सञ्जालमा आएर बोल्ने, नेताहरूलाई चाहिँ झकझक्याउने, त्यसै गरी सामाजिक रूपमा तपाईँको जनताहरूलाई शिक्षित बनाउने, यो विभिन्न काम गरिराख्नु भएको छ नि, तपाईँको एउटा उद्देश्य त होला नि खास।
एकदमै सही कुरा गर्नुभयो यहाँले। हिजोको दिनमा अजय श्रेष्ठ एक्लै बोलेर आज 5 मिलियन भ्युजसम्ममा हेर्नु भएको छ। धेरै कमेन्टहरू पुरै 90% 95% नै, अब बाँकी त भइहाल्छ त्यो पार्टीको नकारात्मक कमेन्टहरू दुई चारवटा आउँछ, त्यसलाई मैले माइने गर्दिनँ। एकदमै मन पराउनु भएको छ। तर लास्ट टाइम चाहिँ मलाई के दिमागमा आयो भने साँच्चीकै म एक्लैले गरेर हुनेवाला त केही पनि होइन, यसमा एउटा सङ्गठित चाहिन्छ। आवाज नपुगेको युवाहरूलाई सबैलाई चाहिँ जोडेर साँच्चीकै हामी एक ठाउँमा कति हुँदो रहेछ त, राष्ट्रलाई बनाउने, राष्ट्रप्रति चाहिँ माया गरेको युवाहरू कति हुँदो रहेछ, मैले यो ट्राई गर्दैछु होइन। र यति मात्रै नसोच्नु कि कुनै पनि चिजले यहाँ नेता नै बन्नुपर्छ र पार्टी नै खोलेर आउनुपर्छ भन्ने कुरा चाहिँ होइन। किनभने त्यो एउटा चाहिँ खालको तपाईँले प्लेटफर्म बनाउनु भयो भने त्यहाँ तपाईँले मान्छे कलेक्सन गरेर पाउन सक्नुहुन्छ क्या। कमसेकम हामीसँग राम्रो राम्रो विचार भएको मान्छे पनि त त्यहाँ जम्मा हुन सक्छौँ। र त्यो मान्छेले साँच्चीकै देश हाँक्ने उसँग क्षमता छ कि छैन, कस्तो खालको चाहिँ उहाँले चाहिँ उहाँहरूको चाहिँ दिमाग चल्छ, त्यो दिमागलाई पनि एकचोटि हेर्नलाई त्यस्तो खालको मान्छेहरू चाहिँ हामी जम्मा गरौँ भन्ने मेरो चाहिँ सोच। अनि साँच्चीकै नेपाललाई त चिथोरेको चिथोरेकै छ भनेर त यही भिडियोमा मैले चिथोरेको चिथोरेकै छ, उहाँहरूले नै चलाउनु भएको छ, उहाँहरूले नै खेलाउनु भएको छ, के गर्नु भएको छ, गर्नु भएको छ है। अब एक पाटो यो पनि आइदिनु पऱ्यो कि देशको लागि सतर्कता अपनाउने युवाहरू चाहिँ खोइ त कहिले पनि देखेको छैन मैले त। जहिले पनि तपाईँको आफ्नो नेताहरू कुर्सीमा पुगेन भनेर चाहिँ माइतीघर मण्डलामा चाहिँ जुलुस बस्ने र अभियान चलाउने, जुन अभियानले आफूलाई पुर्याउने गरी मात्रै अभियान चलाउने है। यस्तो विभिन्न अभियान त यहाँले देख्नु भएको छ, त्यो अभियान देशको लागि होइन रहेछ र लास्टमा आफ्नो स्वार्थ पुगेपछि त्यो अभियान त्यहाँ ठ्याक्कै टुङ्गिने के। तर हजुर अजयको अभियान चाहिँ कस्तो अभियान हो भने यो लगभग 84सम्म जाने एउटा अभियान हो।
त्यही त, अजयको अभियान के हो त?
84सम्म साँच्चीकै निट एन्ड क्लिन यो देशलाई माया गर्ने समृद्धतर्फ लैजाउँ भन्ने युवाहरूलाई एकजुट बनाउने र फोहोरीहरूलाई एक क्लियर गराइदिने, एक ठाउँमा राखिदिने र राम्रो राम्रो मान्छेको अब सङ्ख्या कति हुँदो रहेछ भन्ने मैले विचार गरेको कि होइन। र 60% चाहिँ बाहिर छ भनेको छ, यहाँ भएको 40%मा कतिजना त्यस्तो रहेछ, अनि कतिजनामा त्यो गलत प्रविधिमा लागेको मान्छे हुन्छ र हामीले छान्दै गएपछि त राम्रो एकातिर नराम्रो एकातिर त पर्ला नि त। त्यो छुट्याइदिउँ भनेको मैले चाहिँ, त्यो छुट्याइदिउँ र यो देशलाई साँच्चीकै मुखले मात्रै होइन, भाषणले मात्रै सीमित होइन, कराएर मात्रै होइन, प्र्याक्टिकलमा आउन त होइन। साँच्चीकै यहाँ चाहिँ धेरै कुराहरू देखिराख्नु भएको छ तपाईँले होइन। साँच्चीकै धरानमा हर्का सम्पाङको यहाँले कुरा गर्नुभयो भने जे गरोस्, टेम्पोमा कराएर हो, सामाजिक सञ्जालमा जेसुकै उहाँले जित्नुभयो नि त।
हो,
उहाँको मिसन के थियो त? पहिलो मिसन नै उहाँले धरानलाई पानी खुवाउने भन्ने नै थियो कि, बाँकी धरानलाई म स्वर्ग बनाउँछु भनेको छैन उहाँले।
एकदम, हो,
मैले देखेको कुरा चाहिँ है, त्यो एजेन्डामा उहाँ हुनुहुन्छ। बिचमा उहाँले के के बोल्नुहुन्छ त्यो कन्ट्रोभर्सी कुरा त्यो उहाँले जान्ने कुरा हो, के बोल्ने के नबोल्ने त्यो उहाँलाई थाहा हुनुपर्ने, हामीले भन्ने कुरा होइन, हामीले सुनिदिने मात्रै कुरा हो। तर उहाँ जति ज्याद्रो जेसुकै होस् त पानी चाहिँ खुवाउनु भयो क्या उहाँले।
एकदम।
काका कुल अवस्थालाई जहाँबाट भयो भने पानी 2 वर्षमा खाए। अब भन्नुहोस् तपाईँ, 30 वर्षदेखि चाहिँ मेलम्चीले पानी खुवाउँछु भनेर लिएर आएको छ नि, आज काको कुल बनाएर राखिदिएछ काठमाडौँलाई, पानी खानै पाएको छैन। 2200 रुपियाँको चाहिँ तपाईँको चाहिँ ट्याङ्करको पानी खान बाध्य हुन्छ। त्यो पानीको त्यो फिल्टर हुन्छ, घरमा आयो भने हिलो हिलो पनि हुन्छ त्यहाँ। कसरी ल्याएको छ, के गरी ल्याएको छ, मैले धेरैचोटि तानेको छु। जलस्रोतको धनी नेपाल खल्तीमा हालेर पानीलाई चाहिँ राजनीति गर्नु मिल्छ त? मिल्दैन। पानी त बग्ने कुरा बग्नु दिनु पर्दैन। त्यो कहाँ कहाँ अड्केको छ पानीको स्रोत? खोइ त नेपालीहरू, खोइ युवाहरू, त्यसको लागि कोही आयो त त्यहाँ छ त? अनि खोइ त देशप्रतिको माया भने यहीँको मान्छे पनि उठ्दैन। अनि फलाना चाहिँ कुर्सीमा पुगेन भनेर चाहिँ यहाँ चाहिँ सडक जाम गरिदिने, नेपाल बन्द गरिदिने, अनि हामी जस्तो व्यवसाय राष्ट्रलाई कर तिरेर बस्नु पर्ने मान्छेले 3 दिनसम्म सटरै तानेर बसिदिनु पर्यो। स्वार्थ के रहेछ? शुद्ध आउनु पर्यो कि देशलाई माया गर्ने कहाँ कहाँ के के भएको छ, कति छ कति, बोराका बोरा छैन कामहरू, सडकमा हिँड्यो बाइकै हराउँछ होइन। अब यस्तो कुरा चाहिँ तपाईँको देखाइदिने खोइ त। अहिले तपाईँ माइती घर मण्डलाको जाममा जानुहोस् न, बिहानदेखि बेलुकासम्मै जाममा पर्छ त्यहाँ। एउटा सुत्केरी महिला ल्यायो भने त्यहाँ बाटोमै डेलिभरी होला भन्ने, कहाँ लाने, उडाएर लानु मिल्दैन, के गर्ने त्यहाँ? त्यो अवस्था त्यहाँ झरझर छ यार। त्यहीँ बसेर मान्छेले जुलुस चाहिँ गरे हुन्छ कि, तर के को लागि जुलुस गरे हुन्छ? सेल्फीले आफ्नो लागि मात्रै जुलुस गरे हुन्छ कि। त्यहाँ त्यत्रो माइती घरमा किन जाम भयो? त्यो अलिक नसोच्ने नखोज्ने। त्यो नेता त त्यहाँ त चारचोटि हिँड्नुपर्छ त, पर्दैन। तर उहाँको त के छ नि, एम्बुलेन्स स्टाइलले उहाँहरू त आउनुहुन्छ, उहाँहरूको लागि त बाटो क्लियर छ। त्यो मान्छे पर्नु पर्यो क्या, परेपछि उसलाई फिल हुन्छ क्या। त परेपछि पनि फिल नहुने मान्छे चाहिँ के हो त भन्दा यो देशको लुटेरा हो क्या। हेर्दै हेर्दैन, आफू जान पाए पुग्यो, आफू खान पाए पुग्यो, आफू छिर्न पाए पुग्यो के, अरू जहाँसुकै अर्को जहाँसुकै मरोस् उसलाई मतलब छैन नि त। त्यही मान्छेले चलायो भने त यो देश फिल गर्नु पऱ्यो नि त हामीले आएर। हो त मैले भन्नु खोजेको चाहिँ क्या, यस्तो खालको सङ्गठन एउटा तयार गर्नु पऱ्यो युवाहरू, जुन युवाहरू एकदम निट एन्ड क्लिन स्वतन्त्र छविको मैले अभियान चलाउँदैछु क्या। यो अभियानमा जोड्ने साथीहरू पनि मसँग के लोभ गरेर आउनुहुन्छ? म आफै ग्रास लेभलबाट आएको मान्छे, म पार्टीको मान्छे होइन, म केही पनि छैन मसित, मलाई त यहाँले सहयोग गरेर आउने हो, यो एउटा अभियान चलाएर आउने हो। देशव्यापी रूपमा कस्तो खालको मान्छेहरू चाहिँ यो अभियानमा आउनु हुँदो रहेछ होइन? त्यो अभियान त पार्टीको होइन, फेरि काङ्ग्रेस एमाले माओवादी केही पनि होइन। तर जो मान्छे जानेर काम गरिरहेछ त्यो मान्छेलाई काम गराउनु पर्यो भनेर चाहिँ एकचोटि सुत्दिउँ न, माइती भन्दा मण्डलमा सुत्दिउँ, रोडैमा सुत्दिउँ न त, अनि घेर्न जाउँ न, त्यहाँ 886 भएको ठाउँमा पनि घेर्न जाउँ न, अनि उनीहरूलाई अलिकति होस आउँदैन। चित्त यो खालको चाहिँ अभियान मैले तयार गरौँ भनेर मेरो उद्देश्य ठ्याक्कै यही हो, अरू केही होइन।